आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित अनि राशिफलसँग सम्बन्धित हजुरहरूलाई मैले धेरै प्रकारका भिडियोजहरू पस्किरहेको छु। आज म तपाईहरूलाई बुध आदित्य राजयोग भन्ने एउटा योग हो ज्योतिषमा, यो योगको विषयमा तपाईहरूलाई म बताउन आइरहेको छु, केही बुझाउन आइरहेको छु। दर्शकवृन्द, तपाईहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि तपाईहरू फेसबुकद्वारा हाम्रो प्रोग्राम हेर्नुहुँदैछ भने हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूले धेरै हाम्रा भिडियोहरू हेरेर तपाईहरूले कमेन्ट गरिसक्नु भएको छ। तपाईहरू सबैलाई म आभार व्यक्त गर्दछु तपाईहरूप्रति। अनि फेरि पनि यो भिडियो हेरेर पनि तपाईहरूलाई कस्तो लाग्छ तपाईहरूले कमेन्ट अवश्य पनि गर्नुहुनेछ। दर्शकवृन्द, हजुरहरूलाई बुध आदित्य राजयोग भन्ने कुण्डलीमा, चिनामा, तपाईको जन्म पत्रिकामा जब बुध ग्रह अनि सूर्य, बुध र सूर्य जब एक राशिमा बस्छ त्यस स्थितिलाई बुध आदित्य योग भनिन्छ। तर अब यो बुध आदित्य योग त कुनै पनि व्यक्तिमा प्राय प्राय, किनभने सूर्य सबैभन्दा नजदिकमा, सूर्यको नजदिकमा बुध रहने कारणले गर्दा प्राय व्यक्तिहरूमा बुध आदित्य योग रहन्छ। तर यो राजयोग कति बेला हुन्छ भन्दा यो बुध आदित्य बस्दाखेरि कतिवटा कन्डिसन्सहरू छन्। यो कन्डिसनलाई फुलफिल भयो भने यो राजयोग बनिन्छ। कसैले तपाईलाई तपाईको त बुधादित्य राजयोग रहेछ भन्नुहुन्छ भन्यो, तर तपाईको लाइफमा त्यो प्रकारको राजयोग नहुँदा तपाईकोमा प्रश्न हुन्छ, क्वेसन गर्नुहुन्छ कि मेरोमा त अरे बुधादित्य राजयोग सबैले भन्छ तर मेरोमा किन त्यस्तो भएन, बुधादित्य योग हुँदा हुँदै पनि। त्यो तपाईको जो प्रश्न हुन्छ के कारणले हुँदैन अनि त्यसलाई त्यो बुध आदित्य योगलाई कसरी बुध आदित्य राजयोग बनाउने त्यो उपाय म हजुरहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, यो बुध आदित्य राजयोगको बारेमा अगाडि बढ्नुभन्दा पहिला म तपाईहरूलाई दुईटा प्लानेट, यो बुधको अनि सूर्यको क्यारेक्टर अथवा उनीहरूको व्यक्तित्व, उनीहरूलाई के के हेर्छौँ हामी त्यसबाट, त्यो म तपाईहरूलाई पहिला बताउन जाँदैछु। दर्शकवृन्द, बुध भन्ने बित्तिकै बुद्धि भइहाल्यो। बुध मर्करी, इङ्ग्लिसमा हामी मर्करी भन्छौँ। बुध भनेको बुद्धि हो, बुद्धिको कारक नै बुध हो। यसबाट हामीले यदि त्यो ग्रह हामीमा स्ट्रङ छ भने यसले हामीलाई विद्या दिन्छ। हामी बुधबाट बुद्धि हेर्छौँ। तपाईँको चतुराई, तपाईँको माने चतुरपना कतिको छ, तपाईँकोमा विटिनेस कतिको छ तपाईँको, यो सब हामी बुधबाट हेर्छौँ। यसै गरी तपाईँको बुधलाई व्यापारसँग हामी जोड्छौँ। व्यापारमा माने प्रगतिशील उच्च स्थान प्राप्त गर्नुको लागि बुधको पोजिसन राम्रो हुनुपर्छ। बुधद्वारा नै हामी व्यापार हेर्ने गर्छौँ। यसै गरी साहित्य, लिटरेचर, साहित्यसँग सम्बन्धित हरेक क्षेत्र बुधको अधीनमा पर्छ। बुध ठिक छ भने तपाईँको साहित्यमा तपाईँ राम्रो हुन्छ। विवेक, तपाईँको कतिको विवेकशील हुनुहुन्छ। विद्या बुद्धि भन्दा पनि विवेक अलग अलग चिज हो। यो विवेक पनि हामी बुधबाट नै हेर्छौँ। बोली, बानी, जुन तपाईँ बोल्नुहुन्छ बोलीमा बानी पनि हामी के हेर्छौँ, बुधद्वारा नै हेर्छौँ। दर्शकवृन्द, त्यसै गरी अकाउन्टेन्सी, अकाउन्टसँग रिलेटेड अकाउन्ट अथवा म्याथमेटिक्स सब हामी बुधद्वारा हेर्छौँ। र बुध कति महान माने प्लानेट रहेछ त्यो तपाईँहरूले बुझ्नुहुन्छ। गणितको कुनै पनि क्षेत्र तपाईँको बुधसँग सम्बन्धित छ। शिल्पकला, कलाको क्षेत्र, हरेक कलाको क्षेत्र शुक्रसँग सम्बन्धित बुध हुन्छ र बुधले नै तपाईँलाई यसले यो पनि तपाईँको ज्ञान दिन्छ। स्पिच, तपाईँले स्पिच दिनुहुन्छ, याद गर्नुभएको छ कतिजनाले बोलेको कुरा एकदम मजाले सुन्नु सुन्नु लाग्छ भने कतिजनाले बोलेको बोरिङ हुन्छ अथवा बोल्नु राम्रो सक्दैन। स्पिच तपाईँको जति छ बोली, यो सबै तपाईँको बुधद्वारा हामी हेर्छौँ। दिमागी हालत तपाईँको हामी यसैबाट हेर्छौँ। दिमागी कसैको कमजोर दिमाग भयो भने हामी पहिला त्यसको किन त्यस्तो भयो हामी बुधलाई नै हेर्छौँ र कसैको बोलीमा स्पष्टता छैन भने पनि हामी बुधलाई नै हेर्छौँ। दर्शकवृन्द, तपाईँले हात चलाई, म जसरी हात चलाइरहँदैछु, म हात ठिक ठिक समयमा ठिक ठिक ठाउँमा लान्छु, हात पनि बुध हो। तपाईँको जिब्रो, बानी जुन चाहिँ बोल्नुहुन्छ जिब्रो पनि तपाईँको बुध हो। दर्शकवृन्द, त्यसै गरी बुधलाई समग्रमा भन्नुपर्दा राजकुमार नौग्रह माने सोलर सिस्टममा हामी बुधलाई राजकुमारको पोजिसन दिन्छौँ भने सूर्यलाई किङ राजाको पोजिसन दिन्छौँ। राजकुमार र राजा अब सँगै हुँदा के हुन्छ त्यो तपाईलाई म बताउन गइरहेको छु। दर्शकवृन्द, यो भयो बुधको पार्ट। अब यसै गरी सूर्य पनि छ। सूर्यको त मैले तपाईलाई पहिला पनि भिडियो हालिसकेको छु, त्यो भिडियो तपाईले सायद कतिजनाले हेर्नुभयो, हेर्नुभएको छैन भने हाम्रो डिस्क्रिप्सनमा गएर प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, सूर्य इज आत्मा। सूर्यले तपाईको आत्मा सोल नै सूर्य हो। सूर्य शरीर, तपाईको बडीको स्ट्रक्चर टोटली हामी सूर्यबाट हेर्छौँ। त्यसै गरी पिता, बाबा, फादर तपाईको सूर्यबाट हामी हेर्छौँ। राजा, अघि नै मैले भने किङ, राजा पनि हामी सूर्यबाट हेर्छौँ। दर्शकवृन्द, प्रशासन, तपाईको गभर्मेन्टको एक्टिभिटिजहरू सबै हामी प्राय प्राय हामी सूर्यबाट हेर्छौँ। यसै गरी गभर्मेन्ट भयो। अब नेता, पोलिटिकल लिडर होस् या त तपाईको आध्यात्मिक नेता होस्, कोही पनि नेताहरू तपाईको सूर्यको अधीनस्थ पर्छ। स्वभाव, तपाईको क्यारेक्टर कस्तो छ भनेर हामी तपाईको सूर्यको पोजिसन, सूर्य निचो छ कि अस्त छ कि, त्यसले तपाईको क्यारेक्टरमा धेरै फरक पर्छ। र तपाईको सूर्यसँग माने नराम्रो म्यालेफिक प्लानेटहरू बसेको छ भने स्वभाव तपाईको खराब हुन सक्छ। यो सबै हामी सूर्यबाट हेर्छौँ। तपाईले पाउने सम्मान, इज्जत सब तपाईको सूर्य, अधिकार तपाईको सूर्य, आत्मशक्ति, सेल्फ कन्फिडेन्ट सूर्य। यसै गरी तपाईको राजदरबार, तपाईको जुन चाहिँ राजदरबार हुन्छ सबै सूर्य। सूर्य तपाईको बस हो, सूर्य तपाईको हायर एजुकेसन हो, सूर्य तपाईको अफिस हो, माने हायर अफिसरहरू पनि तपाईको सूर्यमा पर्छ। अफिसर इन्चार्ज सूर्यबाट हुन्छ, तपाईको प्रमोसन सूर्यबाट हुन्छ। मुटु तपाईको जुन चाहिँ छ, मैले अघि बुधमा हात भनेको थिएँ, त्यसै गरी सूर्य मुटु तपाईको हार्टको जो प्रब्लम हुन्छ, यो सबै तपाईको सूर्यसँग सम्बन्धित छ। दर्शकवृन्द, यस्ता थुप्रै ठाउँहरू, थुप्रै भूमिकाहरू सूर्य र बुधले ओगटेको हुन्छ। अब यसमा समग्रमा मैले भन्नुपर्दा सूर्यको आफ्नो क्यारेक्टर यस्तो बुद्धिसँग रिलेटेड, सूर्य गभर्मेन्टसँग सम्बन्धित भएको कारणले गर्दा अब यो दुईटा प्लानेट, यो दुईटा शक्ति, यो दुईटा एनर्जी एक ठाउँमा बस्दा तपाईलाई कतिको राम्रो बनाउँछ यो बुधादित्य योगले तपाईलाई बताउन सक्छ। राजा अनि राजकुमार दुईजना मिलेर यदि काम गर्यो भने संसारमा उनीहरूले विश्व जित्न सक्ने क्षमता हुन्छ। यसै कारणले गर्दा बुधादित्य योगलाई बुधादित्य राजयोग भन्नुको कारण यो। अब सबैमा हुँदैन, 70% मान्छेमा यो योग भएकोमा कतिजना साँच्चै नै हायर लेभलमा पुग्न सक्छन् भने कतिजना त्यति हायर लेभलमा जान सक्दैनन्। कारण के छ त उसो भए? किन चाहिँ मेरोमा बुधादित्य योग हुँदा हुँदै पनि किन मेरो त्यति ठुलो स्थितिमा म पुग्न सकिनँ भन्ने तपाईलाई यदि क्वेसन छ भने यसको कन्डिसन्सहरू छ। बुध यदि अस्त छ, किनभने बुध प्राय प्राय अस्त रहन्छ, किनभने सूर्यको छेउमा सूर्यको त फुल पावर त्यसको अधीनमा आएको हामीले सुनेका छौँ। बुध अस्त भएछ, गुरु अस्त भएछ, अथवा तपाईँको शुक्र अस्त, शनि अस्त। किनभने सूर्यको पावरमा जब आउँछ, सूर्यको फुल पावरमा त्यो सानो ग्रह आएपछि त ठुलो ग्रहमा सानो ग्रह हरायो, त्यसले गर्दाखेरि त्यसको पावर कम्ती हुन्छ। दर्शकवृन्द, बुध अस्त भयो भने अस्त रहँदाखेरि विशेष गरी बुध त्यति बेला मात्रै काम लाग्छ जब तपाईँको बुधको अनि सूर्यको अंश 30 हुन्छ, टोटल 30मा 10 अंशको फरकमा भयो भने चाहिँ यो बुधादित्य राजयोग स्ट्रङ हुन्छ। कतै तपाईँले आफ्नो कुण्डली देखाउनुहोस् तपाईँको पण्डितलाई अथवा एस्ट्रोलोजरलाई, र तपाईँको 10 अंशदेखि कम्ती छैन तपाईँको सूर्य र उयसको दूरी, सूर्य र बुधको दूरी यदि कम्ती छ भने तपाईँले उपाय गर्नुपर्छ। के उपाय गर्नुपर्छ म तपाईँलाई भन्न गइरहेको छु। अब यसै गरी बुध नीच छ कि बा, सूर्य नीच छ कि बा, अथवा बुधसित तपाईँको शनि, मङ्गल, राहुको प्रकोप भएको छ भने अथवा त्यो पापी ग्रहको इन्फ्लुएन्समा यदि बुध बसेको छ भने यो बुधादित्य योग हुँदा हुँदै पनि तपाईमा बुधादित्य राजयोग बनिन सक्दैन। यसको लागि धेरै प्रकारका उपायहरू गर्नु जरुरी पर्छ दर्शकवृन्द। त्यसै गरी कुन कन्डिसनमा चाहिँ साँच्चै नै बुधादित्य राजयोग हुन्छ, उनीहरूले अलिअलि गर्दा पनि सर्र माथि चढ्न सक्ने क्षमता हुन्छ। वृष लग्नका महानुभावहरू, सिंह लग्नका महानुभावहरू, तुला लग्नका महानुभावहरू, धनु लग्नका महानुभावहरूमा लाई म्याक्सिमम यो बुद्धादित्य राजयोग यो लग्नमा यदि हाम्रो बुध-आदित्य राजयोग बनिएको छ भने, बुध-आदित्य योग बनिएको छ भने राजयोग बनिने चान्सेस एकदमै ज्यादा हुन्छ, चाहे तिनीहरूको अंश कम्ती नै किन नहोस्। यसै गरी केन्द्रमा बसेको ग्रह, केन्द्र भनेको एक first house, fourth house, seventh house, tenth हाउसमा दुईटाको बुद्धादित्य बसेको छ भने यो पनि तपाईको लागि राम्रो हुन्छ। त्रिकोण 1 5 9 यसमा पनि बुध र आदित्य बसेको सँगै बसेको छ भने यसले पनि धेरै राम्रो काम गर्छ। कन्यामा बुध उच्चस्थ हुने कारणले गर्दा कन्यामा पनि यदि कन्या राशिमा 6 नम्बरमा यदि बुध र आदित्य बसेको छ भने तपाईको कम्ती अंश हुँदा पनि यसले राम्रो अनि पोजिटिभ काम गर्छ। मेषमा सूर्य उच्चस्थ, मेषमा पनि यदि बुधादित्य बसेको छ भने, सूर्य र बुध बसेको छ भने तपाईको बुद्धादित्य राजयोग बनिने चान्सेस हुन्छ। दर्शकवृन्द, यो स्थितिमा यदि तपाईको स्ट्रङ पोजिसनमा बुध आदित्य रहेको छ भने तपाई स्किल एक्सपर्ट हुनुहुन्छ, हर स्किलमा तपाई यति साह्रो पर्फेक्ट भएर निक्लिन सक्नुहुन्छ। अनि तपाईको कुशल वक्ता, तपाई एकदम स्पिच दिँदा तपाईले एकदम स्टेजमा बसेर यति मजाले भाषण दिन सक्नुहुन्छ अनि त्यो भाषणलाई तपाईको अडियन्सले यति मजाले एक्सेप्ट गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो तपाईको बुद्धादित्य योगले बुद्धादित्य राजयोग भयो भने। यसै गरी तपाईको मिठो बोली हुन्छ, बोलीमा तपाईको मिठास हुन्छ र तपाईले हर व्यक्तिलाई तपाईको बोलीले नै इन्फ्लुएन्स पार्न सक्ने क्षमता तपाईको यो बुद्धादित्य राजयोगले दिन्छ। त्यसै गरी तपाईको पोलिटिकल लिडरसिप लिन सक्ने क्षमता पनि यो बुद्धादित्य राजयोगले दिन्छ। तपाई ठुलो अफिसर बनिन सक्नुहुन्छ। यसै गरी तपाईको तार्किक तर्क गर्नेहरू अथवा डिबेट गर्ने व्यक्तिहरूमा प्राय प्राय बुद्धादित्य राजयोग हुन्छ र यो तपाईको जुन चाहिँ एउटा व्यक्तित्व जुन चाहिँ छ, व्यक्तित्व एकदमै निख्रिएर आउँछ। यसै गरी राज सम्मान तपाईले पाउन सक्नुहुन्छ अनि प्रत्येक एवार्डहरू तपाईले यो बुद्धादित्य राजयोगमा पाउन सक्नुहुन्छ। अब तपाईहरूलाई म छोटोमा सर्टकटमा तपाईलाई मैले भन्नुपर्दाखेरि बुध र आदित्य, बुध र सूर्य सँगै बस्दा बस्दै पनि तपाईले आफ्नो लेभल माथि चढाउन सक्नुभएको छैन, बोलीमा तपाईको एक्सपर्टिज भएको छैन, तपाई बोलीमा तपाईलाई असुविस्ता हुँदैछ अथवा तपाईकोमा धीमी बुद्धि अथवा कतिजना बुध कमजोर हुने मान्छेले के गर्छ भने कसैले बोलिरहेको हुन्छ त्यसमा प्याच बिचमा बोलिदिन्छ अनि त्यो जुन चाहिँ बोलिरहेको बगिरहेको फ्लोलाई नै उल्टा बनाइदिन्छ। यस्तो कसैले गर्छ भने त्यो मान्छेको बुध कमजोर छ। यो कुरा तपाई हामीले जान्नुपर्छ। अब यसलाई स्ट्रङ बनाएर यो बुध आदित्य योगलाई बुद्धादित्य राजयोग बनाउनुको लागि तपाईले एक दुईवटा काम गर्नुहोस्। मुङ दाल, हरियो हरियो मुङ दाल हुन्छ जुन चाहिँ पिसेको होइन, त्यो तपाईको बोक्रा निकालेको होइन, बोक्रासँगैको मुङ दाल तामाको भाँडामा राखेर तामाको भाँडामा त्यसलाई अङ्कुरित बनाएर त्यो मुङको दाल तपाईहरूले खाने गर्नुभयो भने तपाईहरूलाई एकदमै राम्रो हुन्छ। अनि यो बुधको जो पोजिसन छ त्यो बुधको पोजिसन माथि उठ्छ। जति सक्दो तपाईहरू आध्यात्मिक बनिनु भयो भने, अध्यात्मलाई अलिकति ध्यान दिनुभयो भने, विष्णु भगवानको पूजा गर्नुभयो भने, गायत्री मन्त्र जप्नुभयो भने तपाईहरूलाई यो जुन चाहिँ योग छ यो योग खालि योग नबनेर राजयोग बनिन्छ। यस कारणले गर्दा तपाईहरू जसको पनि बुध र सूर्य कुण्डलीमा एक ठाउँ, तपाईले आफै कुण्डली पल्टाउनुहोस्, कुण्डली पल्टाएर त्यसमा हेर्नुहोस् सूर्य र बुध एकै ठाउँमा बसेको छ कि छैन। यदि एकै ठाउँमा बसेको छ र पनि तपाईको त्यो पोजिसन आएको छैन भने तपाई आध्यात्मिक बनिनुहोस्, विष्णु भगवानको पूजा गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, यो विष्णुको मन्त्र तपाईले एक माला 108 पल्ट जप्ने गर्नुहोस्। यति मात्र नभएर तपाईले विष्णुको पूजा अथवा विष्णु सहस्र नाम पाठ घरमा गराउनु भयो भने पनि तपाईको यो बुद्धादित्य राजयोग एकदम बुद्धादित्य योग बुद्धादित्य राजयोग बनिने चान्सेस एकदमै ज्यादाभन्दा ज्यादा हुन्छ। दर्शकवृन्द, गणेश भगवानको पूजा, गणेशलाई दुबो चढाउनु एकदमै यो मजाको उपाय छ। गणेशलाई मङ्गलबारको दिन दुबो चढाउने बानीले पनि एकदमै राम्रो हुन्छ। बुधबारको दिन पनि हामीले बुधलाई स्ट्रङ बनाउनुको लागि बुधबार पनि तपाईले गणपतिलाई दुबो चढाउन सक्नुहुन्छ। अर्को एउटा मजाको उपाय छ तपाईलाई, यो बुद्धादित्य राजयोग, बुद्धादित्य योगलाई बुद्धादित्य राजयोग बनाउने अर्को एउटा तरिका चाहिँ दुबोको टुप्पोको जुन चाहिँ पत्ता हुन्छ त्यो पत्ता तपाईले बुधबारको दिन कलिलो पत्ता खानु तपाईलाई असुविस्ता हुँदैन, त्यो तपाईले दुईटा या तिनटा पत्ता तपाईले दुबो खानुभयो भने पनि तपाईको एकदमै ब्रेन साफ हुन्छ, बुद्धि साफ हुन्छ, अटोमेटिकली सूर्यले तपाईलाई काम गर्न थाल्छ।
दर्शकवृन्द, तपाईहरू यदि बुधादित्य योगलाई बुधादित्य राजयोग बनाउन चाहनुहुन्छ भने बुधबारको दिन हरियो कपडा लगाउनुहोस्, आइतबारको दिन रातो कपडा युज गर्नुहोस्। यदि तपाईलाई लगाउनु असुविस्ता छ भने पनि तपाईले बुधबारको दिन हरियो कपडा, हरियो रुमाल तपाईले राख्न सक्नुहुन्छ, आइतबारको दिन रातो रुमाल बोकेर हिँड्न सक्नुहुन्छ। यो पनि तपाईको लागि बुधादित्य योगलाई बुधादित्य राजयोग बनाउने यो एउटा पर्फेक्ट उपाय हो। गायत्री मन्त्रको जाप गर्नुहोस् अथवा घरमा गायत्री जाप गराउनुहोस्, गायत्री पाठ गराउनुहोस्, यो पनि तपाईको लागि एकदमै राम्रो हुन्छ। र तपाईले दानको पोइन्ट अफ भ्यूमा तपाईले हरियो मुङ भने अघि नै मैले हरियो कपडा, यसरी तपाईले हरियो कपडा है, हरियो मुङ यस्तो चिजहरू तपाईले दान गर्न सक्नुहुन्छ। विशेष गरी फलहरूसँग मिलाएर, प्रसादहरूसँग मिलाएर यो हरियो कपडा अनि हरियो मुङ तपाईले दान गर्दाखेरि धेरै राम्रो हुन्छ। तपाईले पन्ना यदि कुण्डलीमा पोजिसन के कसो छ, ग्रहको पोजिसनलाई अलिकति ध्यान लगाएर कुन ठाउँमा बुधादित्य योग बनिएको छ त्यो हेरेर तपाईले बुध कमजोर छ भने तपाईले पन्ना लगाउनुहोस्, यदि सूर्य कमजोर छ भने रुबी लगाउनुहोस्। यो दुईटालाई मिलाएर तपाईले अगाडि बढाउनु भयो भने पनि तपाईको बुध आदित्य योगले बुधादित्य राजयोग बनिनेछ। दर्शकवृन्द, यदि बुध तपाईको अलिकति कमजोर छ अथवा निचो छ अथवा अस्त छ भने तपाईले हरियो पेनले लेख्ने गर्नुहोस्। कुनै पनि कुरा तपाईको डेली डायरी युज गर्नुहोस् अथवा कुनै पनि हर हिसाब तपाईले हरियो पेनले लेख्ने गर्नुहोस्। अब कुनै पनि कुरालाई तपाईले अब अफिसियल कुरा त तपाईले हरियो पेनले लेख्नु सायद नमिल्ला, तर जेनरल कुराहरू तपाईले हरियो पेनले लेख्ने बानी गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, बुध आदित्य योगलाई बुध आदित्य राजयोग बनाउनुको लागि तपाईलाई म के सजेस्ट गर्छु भने यदि तपाईको कुण्डली छ भने तपाईले राम्रो पढेको अलिकति आइडिया भएको एस्ट्रोलोजरसँग तपाईले कन्सल्ट गर्नुहोस्। यो बुधादित्य दुईटा बस्दा बस्दै पनि मैले यो किन गर्न सकेको छुइनँ र यसलाई मैले कस्तो प्रकारले गर्नुपर्छ। यदि साँच्चै नै त्यो पावरफुललेस छ बुध अथवा सूर्य पावरलेस छ भने तपाईले त्यसको उपायहरू, यो मैले भनेका साधारणत उपायहरू तपाईले गर्नुहोस्, विष्णु सहस्रनाम पाठ गराउनुहोस्। यो सबै गर्नुभयो भने तपाईको बुधादित्य योग बुधादित्य राजयोग भएर जान्छ। राजयोग भनेपछि तपाईको अरूभन्दा family circle, relative circle, neighbour circle, friend सर्कलमा तपाई हायर लेभलमा उच्च स्थानमा पुग्न सक्नुहुन्छ। बोलीमा तपाईको अधुरोपना छ भने यो उपायले तपाईको बोलीमा स्ट्रेङ्थ आउँछ। र तपाईकोमा कतिवटा मन्द बुद्धि पनि हामी यो बुधादित्य राजयोगसँग रिलेटेड छ। यदि कसैको मन्द बुद्धि छ भने पनि यो बुधादित्य राजयोगले तपाईलाई यो उपायहरूले तपाईलाई एकदमै राम्रो पोजिसनमा पुर्याउन सक्छ। दर्शकवृन्द, म तपाईलाई यो छोटोमा तपाईहरूलाई मैले यसको विषयमा बताएँ। फेरि पनि पछाडि म तपाईलाई बुधको विषयमा अलग्गै, सूर्यको विषयमा म तपाईलाई भनिसकेको छु, तपाईले भिडियो हेर्न सक्नुहुन्छ। बुधको लागि अलग्गै भिडियो पनि म बनाउने छु, तपाईले त्यो हेर्नुहोस्। र तपाईले यो ज्योतिषलाई तपाईहरूलाई म एउटा सजेस्ट गर्छु, पहिला पनि म भनिरहन्छु, ज्योतिष चाहिँ तपाईको भविष्यवाणी नसम्झिनुहोस्, यो चाहिँ तपाईले गाइडलाइन सम्झिनुहोस्। यो गाइडलाइन लिएर चल्नुभयो भने रियली तपाईको लाइफमा परिवर्तन आउँछै आउँछ, ग्यारेन्टी हो। त्यसकारणले गर्दा तपाईले यसलाई अलिकति ध्यान दिनुहोस् है। र तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले अवश्य पनि कमेन्ट गर्नुहोस्, मन पर्यो भने लाइक गर्नुहोस् है। अनि तपाईहरू पहिलोपल्ट हाम्रो भिडियोमा हुनुहुन्छ, हाम्रो प्रोग्राममा हुनुहुन्छ भने तपाईले सब्सक्राइब गर्नुहोस्, आफूले हेरेर अरूहरूलाई पनि सेयर गर्नुहोस्। अनि तपाईहरू यदि फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।